पक्षको लगानी रहेको छ, तर जसले जसरी लगानी गरे पनि अन्तिममा देखिने भनेको विद्यार्थीको उपलब्धि हो। त्यो उत्कृष्ट उपलब्धि प्राप्त गर्ने सम्पूर्ण विद्यालयहरूलाई म हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। अझ सुखमय बनोस्, अझ बढी यहाँहरूलाई अध्ययन अध्यापनको लागि एउटा वातावरण सिर्जना गर्ने प्रेरणा मिलोस्, यहाँहरू स्वयं आफू स्वअध्ययन गरेर समेत अगाडि बढ्ने प्रेरणा आजको दिनले दियोस्। त्यस्तै गरेर हामीले भोलिको कुनै पनि शैक्षिक यात्रामा कहीँ कतै अल्झिन नपरोस्, हामी सरासर आफ्नो गन्तव्यमा पुग्न सकौँ। त्यसको लागि म भोलिको उज्जवल भविष्यको र शैक्षिक सफलताको शुभकामना पनि दिन चाहन्छु। बाल बालिकामा गरिएको लगानी भोलिको हाम्रो राष्ट्रको अनुहारलाई प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष हो। त्यसैले हामीले हाम्रा बालबालिकाहरूलाई कति पनि नहिचकिचाएर सहयोग गर्नुपर्छ भन्ने लाग्दछ र त्यसै क्रममा निजी विद्यालयहरूले वास्तवमा ठुलो गुण लगाएको मैले महसुस गर्छु। अहिलेको यो वर्षको एसईईको तथ्याङ्क हेर्ने हो भने 4,64,785जना विद्यार्थी मध्येमा 1,31,000 विद्यार्थी संस्थागत विद्यालयतर्फबाट सहभागी भएका छन्। यसको मतलब 28% विद्यार्थीहरू संस्थागत विद्यालयबाट सहभागी भएका छन् भने 71% विद्यार्थीहरू सामुदायिक विद्यालयबाट सरिक भएका छन्। यो सङ्ख्या विगतको भन्दा अलिकता बढी हो। पर्सेन्टेजमा हेर्दा पुरा विद्यार्थीको रूपबाट हेऱ्यो भने थोरै कम हो। यसरी सहभागी भएका विद्यार्थीहरू 1,31,000 मध्येमा 78% संस्थागत विद्यालयका विद्यार्थीहरूले ग्रेड प्राप्त गर्न सफल भएका छन् भने सामुदायिक विद्यालयका 3,31,000 विद्यालय मध्येमा 36% विद्यार्थीले ग्रेड प्राप्त गर्न सफल भएका छन्। यसको मतलब संस्थागत विद्यालयहरूको नतिजा सामुदायिकको तुलनामा र कुल उत्तीर्ण भएको विद्यार्थीको सङ्ख्या हेर्नुहुन्छ भने त्यसमध्येमा 53% विद्यार्थीहरू सामुदायिक विद्यालयबाट उत्तीर्ण भएका छन् भने 46% विद्यार्थीहरू संस्थागत विद्यालयबाट पास भएका छन्। यसले हेर्दा करिब 12% विद्यार्थीको सेयर संस्थागत विद्यालयले धानिदिएको छ। यसले हेर्दा संस्थागत विद्यालयका हामी लगानीकर्ताहरू जति पनि छौँ, यहाँ धेरै संस्थागत प्रिन्सिपलहरू हुनुहुन्छ, सेयर धनी पनि हुनुहुन्छ। यहाँहरूको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले राष्ट्रको लागि काम गरिदिनु भएको छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। किनभने यदि हाम्रा छोराछोरीहरूलाई तपाईँहरूले पढाइदिनु भएन भने यो राज्यले जिम्मा लिनुपर्छ, किनभने राज्यले भनिसकेको छ हामी आधारभूत शिक्षासम्म अनिवार्य र निःशुल्क गर्छौँ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्छौँ र सहज गर्छौँ र राज्यले बोलिसकेको कुरा। त्यसैले यसमा तपाईँहरूले जुन ढङ्गले एउटा कन्ट्रिब्युसन गर्नुभएको छ आजको यो दिनमा सम्झिनुपर्छ भन्ने लाग्छ। त्यसैले यसको लागि म यहाँहरूलाई पुनः आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा पनि यहाँहरूको यो लगानी बढ्दै जाओस् कामना गर्न चाहन्छु। लगानीलाई मैले कहिले पनि निजी लगानी भन्ने गरेको छैन, यो सामुदायिक लगानी नै हो। किनभने हामीले निजी वा सार्वजनिक जुन दुवै प्रकारको विद्यालयमा अनुदान नागरिकको नै हो। सामुदायिक विद्यालयमा ट्याक्स मार्फत माउरो पाराले सरकारबाट आउँछ, तर संस्थागत विद्यालयमा अभिभावकहरूले सिधै विद्यालयलाई तिर्नुहुन्छ। त्यसैले हामी सबै, चाहे सामुदायिक चाहे संस्थागत, हामी सबै सार्वजनिक संस्थाका अधिकारीहरू हौँ। हामी सार्वजनिक संस्थाका अधिकारी भएको हुनाले हामीले आम बालबालिकालाई, आम नागरिकलाई हुने जति पनि जटिलताहरू छन् त्यसलाई सहजीकरण गर्नुपर्ने हाम्रो दायित्व हो। हामीले जति सक्छौँ सहजीकरण गरेर आम बालबालिकाको शिक्षाको अवसर सिर्जना गर्ने हाम्रो दायित्व हो। त्यसैले त्यो दायित्वभित्र हामी कति पनि चुकेका छैनौँ भन्ने लाग्छ। यसको लागि पुनः म एकपटक सबै विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, हामीले एउटा नीति यस वर्ष अलिकता परिमार्जन भयो। 2072 सालमा ग्रेडिङ सिस्टम आयो। आइसके पश्चात हामीले पाठ्यक्रम परिवर्तन गरेका थिएनौँ। पुरानै पाठ्यक्रममा ग्रेडिङ सिस्टम लागू गर्दा कतिपय कुराहरू एक प्रकारले भन्ने हो भने गलत पनि थिए। जस्तै तपाईँहरूले अहिले मार्कसिट देख्नुभएको छ, जिपिए 3.91 पनि छ, 92 पनि छ, 93 पनि छ नि त। हिजो बिहान त्यस्तो थिएन, त्यसको डेसिमल 5को इन्टरभलमा मात्रै जिपिए आउँथ्यो। वास्तवमा करिकुलममा पाठ्यभारको व्यवस्था गरिएकै थिएन विगतमा। पुरानो पाठ्यक्रमले पाठ्यभारको व्यवस्था नगरिकन रियल सेन्समा जिपिए सिस्टम लागू गर्न सकिन्न। त्यसकारण अहिले आएर त्यसलाई परिमार्जन गरेर नयाँ पाठ्यक्रममा पाठ्यभारको व्यवस्था भयो। 32 क्रेडिट our सामान्य कोर सब्जेक्टहरूमा राखियो भने अन्यमा 4 क्रेडिट आवरको दरले चाहिँ हामीले टोटल क्रेडिट our 32 राखेका छौँ। त्यो क्रेडिट our अनुसार बल्ल अहिले यो वर्ष मात्रै विद्यार्थीको रियल जिपिए चाहिँ प्राप्त भएको छ। यसले गर्दा कता कता हिजो बिहान यसको त जिपिए 4 आउनु पर्ने हो, किन आएन भने जस्तो 3.97 कसरी जिपिए आयो, 3.98 कसरी जिपिए आयो भन्छ हामीले, आउँछ। 3.99 पनि जिपिए आउन सक्छ। त्यसकारण यो चाहिँ नि हिजोको हाम्रो सिस्टममा व्यस्त भएको हुनाले 100 नै भएपछि त जिपिए 4 आउनु पर्ने, तर त्यस्तो हुँदैन, थोरै तलमाथिले पनि फरक पर्दछ। र अहिले एउटा कुरा चाहिँ नि हामीले के गर्यौँ भने फरक भनेको त्यही हामीले जुन जिपिए सिस्टमलाई अझ व्यवस्थित ढङ्गले लागू गर्नका लागि वा ग्रेडिङ सिस्टमलाई अझ व्यवस्थित रूपबाट लागू गर्नका लागि थ्योरी र प्र्याक्टिकलमा अलग अलग 5 अङ्कको व्यवस्था गरियो। हिजो बिहान के देखियो भन्नु होला भने प्राविधिक तहका विद्यार्थी, तपाईँलाई ठ्याक्कै भन्छु मैले, प्राविधिक तहका विद्यार्थीहरू 60 पूर्णाङ्क प्र्याक्टिकल हुन्थ्यो, 40 पूर्णाङ्क थ्योरी हुन्थ्यो। थ्योरीमा 0 ल्यायो भने प्र्याक्टिकल 60 पाएर उसको चाहिँ बी प्लस हुने। अब हेर्नुहोस् त, लाजमर्दो, लाजमर्दो होइन? थ्योरीमा 0 नम्बर ल्याउनेले चाहिँ नि बी प्लस ग्रेड ल्याउन मिल्छ? वास्तवमा त्यसको नेगेटिभ प्रभाव थियो। र हाम्रो पनि त्यस्तै साधारणतर्फ हेऱ्यो भने पनि यतापट्टि 25मा 25, उतापट्टि 5 10 7 2 3 नम्बर ल्याएर पनि 5 नम्बर लिएर आएपछि ऊ चाहिँ पढ्न पाउने भयो। थ्योरिटिकल नलेज 5% भएको विद्यार्थीले भोलि बिहान उसको लक्ष्य पुरा गर्न सक्छ? सम्भव छैन। हामी सर्टिफिकेट दिएर मात्रै पनि हुँदैन, उसले जे गर्न सक्छ त्यहीमा अगाडि बढाउनु पर्छ, त्यसले पनि हुँदैन। जोड जान्नु पर्दैन, गुणन जान्नु पर्दैन, भाग जान्नु पर्दैन, दैनिक जीवनमा आउने सानातिना चाहिँ घटनाक्रमहरूको बारेमा जानकारी राख्नु पर्दैन। जे जान्दछ भनेर मात्रै हुँदैन। मैले अहिले फिल गरेको छु राष्ट्रिय परीक्षा बोर्डमा बसेपछि, यदि जोड नजाने गणितको सामान्य ज्ञान नभएको शिक्षकलाई कपी जाँच्न दिने कि नदिने, त्यहीँनिरबाट त्रुटि हुँदो रहेछ। वास्तवमा दिनु भएन नि त, के अर्को शिक्षक त्यो जाँच्नको लागि अर्को शिक्षकको व्यवस्था गर्ने। आधारभूत कुरा जान्नै पर्छ साथीहरू। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने विषय के हो भने जान्न पर्ने बेसिक नलेजहरू सबैसँग हुनैपर्छ। त्यो नभएपछि हामी सचेत नागरिक हुँदैनौँ। अहिले हामीले साक्षर नागरिक भन्छौँ नि, वास्तवमा के साक्षर नागरिक छौँ त? वास्तवमा छैन। हामी डिजिटली साक्षर छौँ? छैनौँ। म्याथमेटिकली साक्षर छौँ? छैनौँ। सानो पनि 35% कट अफ स्कोर भनेको के हो भन्नु होला भने एबनर्मल मान्छेको क्षमता 25% को हाराहारी हुन्छ। नर्मल मान्छेले 10% क्यापाबिलिटी थप्छ भन्ने मान्यताको आधारमा 35% हो। यो सबैभन्दा कम मध्येको एउटा चाहिँ रेन्ज हो। संसारको हेर्नुभयो भने कट अफ स्कोर 35 भएको सायदै मुलुक छैनन् होला, एक दुईवटा भए अब एकदमै चाहिँ पिछडिएको एक दुईवटा मुलुकहरू हुन सक्छन्, नभए हामी त्यति तल्लो स्कोरलाई हामीले कट अफ राखेका छौँ। तर पनि हाम्रो नतिजा कमजोर भएकै छ, कमजोर छ र यो अझ कमजोर हुने सम्भावना भयो। किन सब कमजोर हुने सम्भावना भयो भने शिक्षकमा काम नगरे पनि हुन्छ भन्ने प्रवृत्ति हाबी भयो, फेल भन्ने शब्दै सुनिएन। विद्यार्थीहरूले पनि अब प्रमाणपत्र पाइहाल्यो, के दुःख गरिरहनु, धेरै कम विद्यार्थीमा मात्रै पढ्नुपर्छ भन्ने चेतनाले घर गर्यो। हामी भोलिको भविष्य हामी नै हौँ भन्ने धेरै कम विद्यार्थीमा मात्रै चेतनाले काम गर्यो, के अरे काम गर्यो। त्यसले गर्दा अब न्यूनतम क्षमता विकास गर्ने गरी चेतना दिनका लागि अर्को विकल्प नभएर यो आएको हो। भोलि यो फेरि यदि सिस्टम राम्ररी सुध्रियो भने खारेज हुनसक्छ, यो नै कुनै अल्टिमेट डिसिजन हुनै सक्दैन, होइन पनि। त्यसकारण यसभित्र आज अपेक्षा नगरेको रिजल्ट पनि हुनसक्छ, तर पनि यान प्याप्सन भक्तपुर अन्तर्गतका धेरै विद्यालयहरूले असाध्यै राम्रो जिपिए लिएर आएर असाध्यै राम्रो नतिजा 100% विद्यार्थी सफल बनाउन सफल हुनुभएको रहेछ। यसको लागि म मुरी मुरी त्यस्ता विद्यालय र त्यस्तो विद्यालयमा पढ्ने विद्यार्थी र पढाउने सम्पूर्ण शिक्षकहरू र व्यवस्थापक सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।